हरि ओम, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव शम्भो। हजुरहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन र यस ओमकार टेलिभिजनको माध्यमबाट निरन्तर रूपमा यो पुरुषोत्तम मास प्रारम्भ भएका दिनदेखि आजका दिनसम्म निरन्तर रूपमा यिनै पुरुषोत्तम मासका व्रतकथालाई श्रवण गर्दै आइरहनु भएको छ। हजुरहरूले हामीलाई कुन कुन स्थानबाट हेरिरहनु भएको छ अवश्यमेव कमेन्ट लेख्न भने नभुल्नुहोला। साथै हजुरहरूले यदि हाम्रो यस ओमकार टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गरेर हामीमा जोडिनुहोला र साइडमा रहेको बेल आइकन बटनमा गएर अल नोटिफिकेसनलाई पनि अन गरिदिनुहोला, ताकि जब जब यस्तै धार्मिक प्रसङ्ग, धार्मिक चाडपर्वहरूका विषयमा कथा प्रसङ्ग अनि व्रत गर्ने नियमहरू लगायत नै धार्मिक कार्यक्रमहरू हजुरहरूको डेस्कटप र मोबाइल फोनको अग्रपृष्ठमा आएर समावेश हुनेछ। हो, त्यसैका लागि भने हाम्रो यस ओमकार टेलिभिजनलाई सब्सक्राइब गरेर हाम्रो च्यानललाई ग्रो गर्नलाई मद्दत गरिदिनुहोला। साथै आफ्ना परिवारका सबै सदस्यहरूका मोबाइलबाट पनि हजुरहरूले सब्सक्राइब गर्न भने नभुल्नुहोला र यो भिडियोलाई अधिकतम सेयर र फरवार्ड गरिदिनुहोला, ताकि सम्पूर्ण भक्त भागवतहरूका समक्षमा यो पुरुषोत्तम मासको महात्म्यको कथा प्रसङ्गलाई प्रस्तुत गर्न सकिनेछ। निरन्तर रूपमा पुरुषोत्तम मास प्रारम्भ भएका दिनदेखि आजका दिनसम्म हामी निरन्तर रूपमा कथा प्रसङ्ग लिएर हजुरहरूका सामु समुपस्थित हुँदै थियौँ। आज पनि हामी यिनै पुरुषोत्तम महात्म्यको कथा प्रसङ्ग यानि कि 19औं अध्यायको कथा प्रसङ्गलाई लिएर हजुरहरूका सामु प्रस्तुत भइसकेका छौँ। हजुरहरूलाई हामी हाम्रो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, निरन्तर रूपमा यो कथा प्रसङ्ग हामी श्रवण गर्दै आइरहेका छौँ। आज पनि हामी श्रवण गर्नेछौँ। यो श्रवण गर्नु र गराउनुभन्दा पूर्व भने हामी सर्वप्रथम उनी पुरुषोत्तम भगवान, उनी लक्ष्मीनारायण भगवान, उनी पुराण पुरुषोत्तम भगवान, उनी श्री कृष्ण भगवानका समक्षमा उनी भगवानमा समर्पित हुँदै हुँदै, उनी भगवानमा आश्रित हुँदै हुँदै यो दिव्य भगवानको स्तुति गर्दै गर्दै तत्पश्चात हामी दिव्य कथा प्रसङ्गतिर प्रस्तुत हुनेछौँ। बोलिए श्री पुराण पुरुषोत्तम भगवानको, पुरुषोत्तम भगवानको। आउनुहोस्, हामी निरन्तर रूपमा यो कथा प्रसङ्गलाई समावेश गर्नुभन्दा पहिले भने त्यस दिनको पञ्चाङ्गलाई श्रवण गर्ने गरेका थियौँ। सोही अनुरूप आज पनि हामी आजको दिनको पञ्चाङ्गलाई स्मरण गरौँ। आज मिति विक्रम सम्वत 2083 साल अधिक ज्येष्ठ महिनाको 20 गते बुधबार रहेको छ। 20 गते बुधबार रहेको छ। तृतीया तिथि रहेको छ 35 घडी 10 पल्लासम्म। पूर्वषाढा नक्षत्र, शुभ योग, बवकरण, श्रीवत्स योग, चन्द्रमाको राशि धनुराशि रहेको छ। र आज नेपाल सम्वत 1146 इस्वी सम्वत जुन 2026 3 तारिक रहेको छ। रौद्र नाम गरेको संवत्सर पनि रहेको छ। यी भए आजका दिनका पञ्चाङ्ग। शास्त्रले निर्देश गरेका छन् कि यो पञ्चाङ्गलाई स्मरण गरियो भने गङ्गा स्नान गरे समानको फल हामीले प्राप्त गर्न सक्दछौँ भनेर। सोही अनुरूप हामीले पनि नित्य रूपमा पञ्चाङ्गलाई स्मरण गर्ने गरेका छौँ। हजुरहरू गङ्गा स्नान गर्न सामर्थ्य छैन र गङ्गा स्नान गर्नलाई हजुरहरू टाढा हुनुहुन्छ भने यिनै पञ्चाङ्गलाई नित्य रूपमा हजुरहरूले स्मरण गर्नुभयो भने गङ्गा स्नान गरे समानको फल हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् दर्शकबिन, अब हामी पुष्पाञ्जली गर्दै गर्दै दिव्य कथा प्रसङ्गलाई हजुरहरूका सामु प्रस्तुत गर्नेछौँ। ओम ऋषिभिः संस्तुता नित्यं हिन्दुराष्ट्रविभूषितं वैदिकी साधनां भूमि वन्दे नेपालमातरं, वन्दे नेपालमातरम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। जय श्री राधे। हो, हामीले अब उनी भगवानलाई स्मरण गर्दै गर्दै प्रार्थना गरिसकेका छौँ। अब हामी दिव्य कथा प्रसङ्गतिर प्रस्तुत हुनेछौँ। आज हामी 19औं अध्यायको कथा प्रसङ्ग श्रवण गर्नेछौँ। यो 19औं अध्यायको कथा प्रसङ्गलाई आरम्भ गर्दै जाँदा यो बृहद नारदीय महापुराण अन्तर्गतको पुरुषोत्तम महात्म्यको नारायण र नारद बीचको संवादको कथा प्रसङ्गको 19औं अध्यायलाई प्रारम्भ गर्दै जाँदा आज यहाँ सुतजीले भन्नुहुन्छ, इति बुभ्राणवासिनं मुनिमाह तपस्विनः प्रीडयन्निव सद्वाचा दानदो मुनिसत्तमम्। किमुवाचोत्तरं ब्रह्मन् सुदेवं तपसा निधिं प्रसन्नो भगवान् विष्णु तन्मे ब्रूहि तपोनिधेः। आज यहाँ सुतजी महाराजले भन्नुहुन्छ, हे तपस्वी ब्राह्मण, इति बुभ्राणं वाचिनं मुनिवाह तपस्विन। हे तपस्वी ब्राह्मण, हजुरले प्राचीन मुनि नारायणलाई मुनिहरूमा उत्तम नारद मुनिले मिठो बोलीले प्रसन्न पार्दै भन्नुभयो, हे नारद, तपस्याका खानी सुदेव ब्राह्मणलाई प्रसन्न भएका विष्णु भगवानले के उत्तर दिनुभयो त? हे तपोनिधि, त्यो उत्तर मलाई पनि बताइसियोस् न। तब आज यहाँ नारायण मुनिले भन्नुहुन्छ, प्रत्याह प्रेणवन वाचा भगवान भक्तवत्सलः। तब आज यहाँ नारायण मुनिले भन्नुहुन्छ, यस्ता प्रकारले महात्मा सुदेव ब्राह्मणले निवेदन गरिएका भक्तवत्सल अर्थात् भक्तहरूलाई प्यारो लाग्ने भगवान विष्णुले आफ्ना वचनहरूले सुदेवलाई प्यारो गर्दै आज उत्तर दिन लाग्नुभयो। तब आज हरि भगवान भन्नुहुन्छ, द्विजराज कृतं यत्ते नैत राज्य करिष्यति। आज यहाँ हरि भगवानले भन्नुहुन्छ, हे द्विजराज, हे ब्राह्मण श्रेष्ठ, तिमीबाट जो कार्य गरियो नि त्यो कार्य अरू कोही पनि गर्ने छैनन्। न तत् वेतिम भगवान नूनम येनाम तुष्टिमाप्यताम। जुन कार्यले म प्रसन्नतामा प्राप्त भएँ यानि प्रसन्न भएँ त्यो कार्य पक्कै तिमी पनि जान्दैनौ। यो मेरो अत्यन्तै प्यारो पुरुषोत्तम महिना बित्यो। स्त्रीका साथै शोकमा डुबेका तिमीबाट भोकै प्यासै कष्टपूर्वक रही त्यो पुरुषोत्तम महिनाको सेवा व्रत तिमीबाट हुन गयो। हे तपोनिधि तपस्याका खानी सुदेव, यो मलमास वा अधिक मास भनिने पुरुषोत्तम महिनामा जो व्यक्तिले एउटै पनि उपवास गर्दछन् भने हे द्विजश्रेष्ठ, हे ब्राह्मण श्रेष्ठ, त्यो जन अत्यन्त पार पाई नसक्नुका पापहरूलाई पनि भस्मीभूत पारेर अन्त्यमा देवताहरूको विमानमा चढेर वैकुण्ठ लोकमा जानेछन्। सुरयान समरुह्यम वैकुण्ठम याति मानव, वैकुण्ठ लोकमा जानेछन् भने तिम्रो त एक महिना पुरै निराहार भयो, अर्थात् भोकै तिम्रो व्रतलाई तिमीले आरम्भ गर्यौ, नचाहँदा नचाहँदै नजान्दा अज्ञानतावश अनि असमयमा नै मेघ आउनाले यानि मेघ लागेर घनघोर पानी वर्षानाले प्रतिदिन बिहान मध्याह्न साँझ तिनै काल समयमा तिम्रो त्रिकाल स्नान पनि हुन पुग्यो। हे सुदेव, महिनाभरि नै तिमीले मेघ स्नान अर्थात् परेको पानीमा स्नान गर्न पायौ अनि त्यति नै मात्रामा अखण्डित नटुटेका उपवास व्रतहरू पनि तिम्रो हुन पुगे। शोकरूपी समुद्रमा डुबेकाले बेहोस तिम्रो नजानिकन नै भए पनि पुरुषोत्तम महिनाको सेवा यानि कि व्रत हुन पुग्यो। यस्ता प्रकारले हुन गएको तिम्रो यो साधन सिद्धिको प्रमाण नाश पो को गर्न सक्दछ र? अर्थात् कोही पनि गर्न सक्दैनन्। तराजुको एकपट्टिको पडलामा पुरुषोत्तमको व्रतफललाई राखेर ब्रह्माजीले अघि देवताहरूको सामने तौलिएका थिए। वेदका ती अरू साधनहरू हल्का भए, पुरुषोत्तमको व्रतफल नै भारी हुन पुग्यो। त्यसै कारणले पृथ्वी तलमा रहने मनुष्यहरूले पुरुषोत्तम महिना पूजिन्छ यानि पूजा गरिन्छ। हे तपोनिधे तपस्याका धनी सुदेव, यद्यपि पुरुषोत्तम महिना त सबै ठाउँमा छ, तथापि यस पृथ्वी तलमा पुजिएको पुरुषोत्तम मास फलदायी हुनेछ। यसकारण हे वत्स, हे बाबु, यतिखेर तिमी सब तरहले धन्य छौ, किनकि तिमीले यस पुरुषोत्तम महिनामा अति कठोर भयङ्कर तपस्या गर्यौ। मनुष्यको मनुष्यं जन्म सम्प्राप्य मासे श्री पुरुषोत्तमं स्थानदानादिरहिता दरिद्रा जन्म जन्म जन्मनि भनिएको छ। मनुष्यको जन्म पाएर पनि जो व्यक्तिले पुरुषोत्तम महिनामा स्थानदान आदि सुदेव सुकर्मले रहित रहन्, अर्थात् यस्ता सुकर्महरू गर्दैनन् भने ती जन जन्म जन्ममा यानि प्रत्येक जन्ममा दारिद्रता भएर रहनेछन्। त्यसकारण जो व्यक्ति, जो मनुष्य सब तरहले यानि कसै गरेर पनि पुरुषोत्तम मासको सेवा गर्दछन् त्यो मनुष्य नै प्रिय पात्र, मेरो अत्यन्त प्रिय पात्र याति धन्यो भाग्ययुतो नरः, मेरो अत्यन्तै प्रिय पात्र भएर रहनेछन्, यानि कि भाग्यमानी बता हुनेछन्। तब आज नारायण मुनिले भन्नुहुन्छ, अनि पत्नी सहितका सुदेवलाई भनेर जगदीश्वर हरि भगवान तुरुन्तै गरुडमा चढेर वैकुण्ठ लोकमा जान लाग्नुभयो, वैकुण्ठ लोकमा प्रस्थान गर्नुभयो। अनि पत्नी सहितका सुदेव चाहिँ पुरुषोत्तम महिनाको सेवा व्रतका प्रभावले मरेर उठेको यानि बहुरिएको सुखदेव छोरालाई देखेर रात दिन हर्मेसै अत्यन्तै खुसी भए, अर्थात् रमाउन लागे। मैले थाहा नै नपाइकन मबाट पुरुषोत्तम महिनाको सेवा व्रत नियमावली हुन गयो, अर्थात् भएको रहेछ, त्यो सेवा नै फल हुन गयो, जसले गर्दा मेरो मरिसकेको पुत्र पनि आज उठ्न लाग्यो। तदेव सफलं जातं येन पुत्रो मृतो स्थितः। त्यही कर्मको प्रभावले गरेर आज मेरो मरिसकेको पुत्र पनि आज जीवित हुन पुग्यो। अहो एतादृशो मासो नैव दुष्ट कदाचन इत्येव विस्मयाविष्टस्त तमासं समपूजयत। अहो आश्चर्य छ, यस्ता प्रकारको महिना कहिले पनि नदेखेको थियो, नसुनिएको थियो, देखे सुनेकै थिएन। यस्ता प्रकारले आश्चर्यले चकित हुँदै प्रत्येक त्यो पुरुषोत्तम महिनालाई राम्रोसित आज ती ब्राह्मण र ब्राह्मणीले पूजा गर्न लागे। पत्नी सहितका ब्राह्मण श्रेष्ठ सुदेव पनि त्यो पुत्रका साथ अत्यन्तै प्रसन्न रह्यो। सुखदेव छोराले पनि आफ्ना असल कामहरूले बाबुलाई प्रसन्न पार्यो। त्यसपछि कर्म मार्गबाट प्राप्त हुने फलहरूमा रुचि त्यागेर केवल एउटै भक्ति मार्गमा रुचि राख्ने त्यो सुदेवले प्रति पुरुषोत्तम मासलाई र प्रतिदिन विष्णु भगवानलाई पनि स्तुति गर्दै आधारका साथ पूजा गर्न थाले। सर्वश्रेष्ठ पुरुषोत्तम महिनालाई सारा दुःख नाश गर्ने ठानेर त्यस महिनामा स्त्रीका साथै रहेर जप, हवन, पूजन आदि कार्यले श्रीहरि भगवानको सेवा गर्न लागे। यस्ता प्रकारले रहर 1000 वर्षमा निरन्तर संसारका सारा विषय भोगहरूलाई भोगेर अनि सपत्नीक स्त्री सहितका द्विजोत्तम ब्राह्मण श्रेष्ठ नै उनी भगवान विष्णुको परमधाम वैकुण्ठ लोकमा प्रस्थान गर्न लाग्नुभयो। जुन लोक योगीहरूका लागि पनि दुष्प्राप्य अर्थात् बडो कठिनले पाइनेछ भने अनि ती भारे भुरे यज्ञ गर्नेहरूका लागि त्यो लोक कहाँबाट प्राप्त हुन सक्दछ र? जुन लोकमा गएर हरि भगवानका नजिकमा बस्नेहरू कुनै प्रकारको शोक चिन्ता गर्दै गर्दैनन्, अर्थात् शोक चिन्तामा पर्नै पर्दैन, त्यस्तो वैकुण्ठ लोकमा गएर त्यहाँका सारा सुख भोग भोगेर पत्नी गौतमीका साथमा ती सुदेव ब्राह्मण श्रेष्ठ त्यहाँबाट पृथ्वीमा गए यानि पृथ्वीमा जन्म लिए। उही सुदेव नै यतिखेर दृढधनुवा नामले प्रख्यात तिमी पृथ्वीको राजा भएका छौ। यतिखेर गरेको पुरुषोत्तम महिनाको व्रतादिले यतिखेर तिमी समस्त समृद्धिको भोग गर्ने भोक्ता भएका छौ राजन। यी पटरानी पहिलेकी पति देवता उनै गौतमी हुन्। हे भूपाल, हे राजन, मलाई जो सोधेका थियौ नि त्यो सब कुरो मैले तिमीलाई बताइदिएँ। श्लोक सुनाउने सुगा चाहिँ पूर्वजन्ममा तपाईँको जुन छोरो सुखदेव भन्ने गाउँले प्रख्यात थियो, जसलाई हरिले बचाउनु भएको थियो, त्यो त 12,000 वर्षको आफ्नो आयु भोगेर वैकुण्ठ लोकमा गइसकेको थियो। त्यही सुखदेव नै जङ्गलमा रहेको तलाउको तटमा भएको वरको रुखमा बसिरहेको थियो र आफ्नो पूर्वजन्मका पिता अनि कल्याणकारी कुराहरूको उपदेश दिने ती मेरा प्रत्यक्ष देवतालाई यतिखेर विषय रूपी सर्पले दूषित भएको संसार सागरमा डुबेको तिमीलाई नै त्यहाँ आएको देखेर अत्यन्त दयाले पग्लिएको त्यो सुगाले सोच्दछ कि यदि मैले ती राजालाई ज्ञानको बोध गराइनँ भने मेरो पनि बन्धन हुनेछ, अर्थात् म पनि पापले बाँधिनेछु। जुन पुत्र, जुन छोरो आफ्ना पितालाई पु नाम गरिएको नरकबाट रक्षा गर्दछ त्यो छोरो नै छोरो हो भन्ने मेरो यस्तो प्रकारको श्रुतिशास्त्रले अर्थज्ञान पनि आज बेकार नै साबित हुनेछ। त्यसकारण आफ्ना पूर्वजन्मका पितालाई उपकार गर्दछु भन्ने यस्तो निश्चय गरेर हे राजा दृढधनुवा, त्यो सुँगाले त्यस्तो वचन बोलेको थियो। हे पापरहित निष्पाप राजा, तिमीले जो जो कुरा सोध्यौ नि यस्ता प्रकारले यो सब कुरो वृत्तान्त मैले खलिकपुर बताइदिएँ। अब त्यसपछि म पापनाशिनी यानि सारा पाप नाश गर्ने सरयू नदीतिर प्रस्थान गर्नेछु। आज यति भनिसके पश्चात भने नारायण महामुनिले बताउनुहुन्छ, इत्येव प्रथमं जनुश्चरित्र मुक्त्वा भूपस्तप्रथितयसा स्निरश्च गच्छन्त मुनि मनुनि राजराज प्रवोचत् किमपि नमन नगण्य पुण्यः। आज नारायण महामुनिले भन्नुहुन्छ, यस्ता प्रकारले धेरै समयसम्म ती प्रख्यात यशस्वी राजा दृढधनुवाको पूर्वजन्मको चरित्र बताएर जान थालेका वाल्मीकि मुनिलाई नम्रतापूर्वक प्रार्थना गरेर असङ्ख्य गरी नसक्नु पुण्य भएका अत्यन्तै पुण्यवान ती राजाहरूका पनि राजा अधिराज दृढधनुवाले वाल्मीकि मुनिलाई ढोग्दै कुनै कुरो भन्दा भए भन्ने कथा प्रसङ्गहरू यो बृहद नारदीय महापुराण अन्तर्गतको नारायण र नारद बीचको संवादको यो पुरुषोत्तम महात्म्यको 19औं अध्यायको कथा प्रसङ्गलाई यहीँ विराम दिनुहुन्छ। हजुरहरूले हामीलाई कुन कुन स्थानबाट हेरिरहनु भएको छ अवश्यमै कमेन्ट लेख्न भने नभुल्नुहोला। र हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमै सब्सक्राइब गरेर हामीमा जोडिनुहोला भन्दै म यस ओमकार टेलिभिजनको प्रवर्तक कार्यक्रम सञ्चालक पण्डित आयुष निरौला पनि हजुरहरूका सामुबाट म आजका लागि बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। अन्त्य समयमा उनै पुरुषोत्तम भगवान, उनै श्री हरि भगवान, उनै श्री कृष्णचन्द्र भगवानको स्तुति प्रार्थना गर्दै गर्दै हामी आजको दिव्य व्यवसायीबाट हजुरहरूका सामुबाट बिदा हुनेछौँ। आउनुहोस् प्रार्थना गरौँ। ओम वंशी विभूषित करा नवनीरधावा पीताम्बरधरुणबिम्बफलाधरुष्टाद् पूर्णेन्दु सुन्दर मुखादरबिम्बनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने, कृष्णात् परं किमपि तत्त्वमहं न जाने। जय श्री राधे, जय श्री कृष्ण। ओम हर हर महादेव शम्भो अस्तु। जय श्री राधे।
ओम हरि ओम, जय श्री राधे। हजुरहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन। ओमकार टेलिभिजनमा हजुरहरूलाई हार्दिक हामी स्वागत गर्न चाहन्छौँ र हजुरहरूले यदि ओमकार टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनुहोला।